दुनियाँमा सबैभन्दा चेतनशील प्राणी भनेर हामीले मान्छेको जातिलाई लिने गर्छौँ, तर मान्छेले जस्तो दुःख अरू कसैले पनि पाउँदैन। तपाईँले एउटा कुरा याद गर्नुहुन्छ, सबैभन्दा हामीले कसैलाई गाली गर्नु पर्यो अथवा कसैलाई होच्याउनु पर्यो भने भोलि बिहान तैँले कुकुरको भन्दा पनि बढीको दुःख पाउँछस् भनेर हामीले सराप नै गर्छौँ। तर साँच्चीकै आज मान्छेको जीवन कुकुरको भन्दा पनि बेसी भएको छ। आज यस्तो ठाउँमा हामी पुग्दा यो दृश्य देख्दा हामीलाई यति धेरै भावुक बनायो। मेरो साथमा यहाँ एकजना दाई बस्नु भएको छ, उहाँको खुट्टा लगलग लगलग कामिराखेको छ, शरीरमै दिसा पिसाब भएको पनि छ। कोठा हेर्नुहुन्छ भने ग्यास सायद चुलो नबलेको महिनौ भयो होला, न उहाँसँग खानेको लागि केही चिज छ, तपाईँले हामीले देखाउनै सक्दैनौँ। यस्तो अवस्थामा बाबु र छोराको अवस्था गुज्रिरहेको हुँदा हामी निकै भावुक पनि भयो। मेरो साथमा यहाँनिर हेर्नु न, यतातिर कपडाको अवस्था हेर्नुहोस्, बेड छ नभएको होइन, तर यहाँ भएका कपडाहरू हेर्नुहोस्, हरेक छुँदा प्रत्येकबाट गन्ध अर्कै किसिमको आएको छ। उहाँको घरमा खाद्यान्नको रूपमा एउटा चामलको दानो पनि अहिलेसम्म मैले देखिनँ भने उहाँहरूले कसरी खाएर आफ्नो जीवन यापन गरिराख्नु भएको छ त्यो मलाई थाहा छैन। आज यो दृश्य सायद सबैभन्दा भावुक तपाईँलाई बनाउँछ, किनकि मान्छेको जीवन पाएर जन्मिसकेपछि, यो धरतीमा पाइला टेकिसकेपछि यति धेरै दुःख भोग्नुपर्छ भने सायद त्यो मान्छेको जीवन पाएर हामी सर्वश्रेष्ठ भनेर आफूलाई गुणगान गाएर मात्रै केही पनि हुनेवाला छैन। जिन्दगी कतिखेर आएर कहाँनिर सकिन्छ र कहाँनिर टुङ्गिन्छ भन्ने कुरो अत्तो पत्तो कसैलाई पनि छैन। सायद हिजोको दिनमा उहाँको पनि राम्रै थियो होला, तर आजको दिनमा उहाँको अवस्था यति धेरै नाजुक बनिसकेको छ। सायद अब एक महिनासम्म यसरी नै बस्नुभयो भने सायद उहाँले आफ्नो प्राण पनि त्याग गर्न सक्नुहुन्छ। आज यस्तो अवस्थाको दाइकोसँग कुराकानी छ। हामीले आज थाहा पाएनौँ यस्तो अवस्था छ भनेर हामीले केही पनि ल्याउन नसके तापनि आफ्नो तर्फबाट एक छाक भए पनि उहाँलाई हामीले दिनेछौँ। सन्तान जन्मिएन भनेर बाबुआमाले निकै मठ मन्दिर धाम भए नभएको जे पनि गर्नुहुन्छ, तर सन्तान जन्मिसकेपछि त्यो सन्तानले भोलि बिहान गएर हेर्छ या हेर्दैन बाबुआमाले ग्यारेन्टीसँग भन्न सक्नुहुन्न। सन्तान भए पनि पीडा, नभए पनि पीडा। सन्तान भएपछि चाहिँ भोलि बिहान मलाई हेर्ला नहेर्ला अथवा कुलतको बाटो अथवा नराम्रो बाटो लाग्ला भनेर त्यो पिरले सताइरहन्छ भने सन्तान भएन भने पनि अब भोलि बिहान मेरो बारिस कसले हेर्ने, मेरो भोलि बिहान वंशज कसले धान्ने भनेर उहाँहरूलाई त्यो पीडाले सताइरहन्छ। आमा बुबा बन्न त्यत्तिको सजिलो छैन जतिको हामीले सोचिरहेका हुन्छौँ। तर आमा बुबा भएर मात्रै भएन, आमा बुबाको कर्तव्य पनि उहाँले निभाउनुपर्छ। अनि छोराछोरी भएर मात्रै भएन, छोराछोरीले पनि आफ्नो बुबा आमालाई आफ्नो कर्तव्य निभाउनुपर्छ जस्तो लाग्छ। आज छोरा भएकै कारण नै उहाँले यस्तो अवस्था भोग्नु परेको त होइन नि। हिजोको दिनमा उहाँको पनि छोरा थिए, दुईजना छोरा छन्, तर छोरा भएर मात्रै भएन, छोराले आफ्नो गर्नुपर्ने कर्तव्य र निभाउनु पर्ने व्यवहार ननिभाइसकेपछि त्यो छोरा हुनु र नहुनुमा फरक केही पनि परेन। साँच्चीकै आज यो फ्रेममा देखिराख्नु भएको छ बाबु र छोरा, उहाँको दुईजना छोरा छ। छोरा भएर काम लागेन भने उहाँको छोरा उहाँ हुनुहुन्छ, तर बुबाले आफ्नो कर्तव्य निभाइराख्नु भएको छ। आज उमेरले यति धेरै नागिसक्दा पनि हिन्डुल गर्ने अवस्था छैन, तर मेरो छोरालाई केही हुन्छ अथवा मैले छोराको लागि गर्नुपर्छ भनेर दिनरात खटिराख्नु भएको छ भने साँच्चीकै बुबाको अर्थ भनेको उहाँले निभाउनु भएको छ। बुबाको अर्थ त उहाँले पनि निभाउनु भयो, तर छोराहरूले उहाँको महत्त्वलाई बुझाउन सकेनन्। आज त्यही कारणले उहाँको अवस्था बिचल्ली परेको छ। भनिन्छ कुकुरको जिन्दगी भन्दा सडे गलेको जिन्दगी अरू केही पनि हुँदैन भनेर, तर यो जीवन जिउनुभन्दा सायद भगवानको प्यारो हुनु नै बेस जस्तो लाग्छ। किनकि यति धेरै दुःख कष्ट सहेर आफ्नो शरीरलाई तडपाएर बाँच्नुभन्दा बरु एक सास्ती सासै छोडेपछि ढुक्क सबैलाई आनन्द पनि हुन्छ। तर भनिन्छ सास रहन्जेलसम्म आस मार्न हुँदैन। यही कुराले हामी सबैलाई बाँधेर घुमाइराखेको हुन्छ। आज बुबा र छोराको कहानी लिएर तपाईँको साथमा उपस्थित भएका छौँ। साँच्चीकै यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको आजको एक रुपियाँले उहाँको छोराको जीवन बच्न सक्छ भने उहाँले आफ्नो बुबाको मायाबाट वञ्चित रहनु पर्दैन। तपाईँको एक रुपियाँको सहयोगले आज यो बुबा र छोराको अनुहारमा खुसी आउँछ भने सायद हाम्रो लागि एक रुपियाँ कुनै पनि ठुलो कुरा छैन। एउटा सार्वजनिक शौचालयमा पिसाब फेरेको त मात्रै हामीले 5 रुपियाँ तिर्छौँ भने त्यो पिसाब फेरेको आफ्नो घरमा फेरेर त्यो 5 रुपियाँ मात्रै जोगाउन सक्यौँ भने उहाँको अनुहारमा खुसी आउन सक्छ कि? हामीले प्रयास गर्दामा खेर केही पनि जाँदैन। हिम्मत रहन्जेल आस मार्नु हुँदैन। जबसम्म आफूसँग केही पनि छैन त्यसपछि त भगवानको पनि केही पनि लाग्दैन भने जस्तै भएको छ। म आज उहाँहरूसँग कुराकानी गर्दैछु। यति दर्दनाक भिडियो अहिलेसम्मकै सायद हामीले लगेसम्मको इन्टरभ्यूमा अहिलेसम्मकै दर्दनाक भिडियो यो बुबा र छोराको छ। आज हेर्दै हुनुहुन्छ भने उहाँको लागि भए पनि एक रुपियाँ हजुरले सहयोग गरिदिनुहुन्छ, हामीलाई त्यो आश छ। हामीले जति सक्छौँ त्यो हामीले गर्नेछौँ। सुरुमा म उहाँहरूसँग थोरै कुराकानी गर्छु। कसरी चलाइराख्नु भएको छ, के खानुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ पैसाहरू?
छैन कहीँबाट पनि, त्यसै मागेर ल्याउँछु।
उहाँले भन्नुभयो भात नखाएको त 2 दिन भयो भनेर भन्नुभयो।
2 दिन 3 दिन पनि भइसक्यो उसले त खाएन।
भात नखाएको 3 दिन भयो।
हजुर।
अनि तपाईँले के खानु भएको छ?
केही पनि खाएको छैन।
आज पैसा लिन जानुभएको हो बुवा, हामी भोलि गाउँ जाने भन्दै हुनुहुन्थ्यो हो,
भनेको उहाँबाट नि सकेन।
सक्नु भएन। कहाँ जानुभएको थियो पैसा चाहिँ लिनलाई?
त्यहाँ यहीँ गाउँमा दिन्छु कि भनेर गएको सकेन।
कति चाहिएको हजुरलाई पैसा?
अलिअलि चाहिने, अब के गर्नु सकेन। पैसा त अब यसले उपचार भए त हो नि, अब म त अन्त्यमा जिउनेमै मऱ्यो छैन, मैले यो उचाल्नु सक्दैन।
तपाईँले चाहिँ बिहान के खानुभयो?
अहिले उता अलिकति भात थिएन, ढाडमा हो कि अलिकति भात थियो।
भात थियो। तपाईँको कोठा भाडा चाहिँ कसले तिरेको छ पैसा?
त्यो त उता पहिला पहिला उसले यसले तिर्थ्यो पहिला।
काम गरेर।
हजुर।
अहिले 7 दिन 5-6 दिन भयो थला पर्नु भएको, अस्पताल जानुभएको छैन?
थाहा पऱ्यो। छैन, पैसा नभएर।
के छ उहाँलाई, के के हुन्छ भन्नु त? छोरालाई के के हुन्छ?
यो खुट्टा एउटा लङ्गडा, एउटा हात लङ्गडा भयो, अनि मैले उचाल्नै सक्दैन, कोही पनि आउँदैन।
कोही पनि आउँदैन। अनि त्यसपछि अब पिसाब पनि त्यो सुरुवालभरि पिसाब गर्नुभएको रहेछ।
हजुर हजुर।
त्यो दिसा पिसाब गर्ने त्यही कोठाभित्रै हो गर्ने,
यो पिसाब चाहिँ मात्रै गर्छ, हागेको पनि छैन, आएको छैन,
दिसा पनि आएको छैन। अब खानै खानु भएको छैन भने त कसरी अब दिसा आउला?
आउँदैन।
खाना नखाएको नि बिहान हर्लिक्स र दुध बिस्कुट मात्रै खाएँ भन्नुभयो। कसले दिएको थियो त्यो बिस्कुट?
अब हो, त्यो अब मैले अलिकति मागेर ल्याएको।
किन्नु भएको थियो? मागेर ल्याउनु भएको थियो। भनेपछि अहिले त्यही बिहान खानुभएको, अहिलेसम्म केही पनि खानु भएको छैन।
खाएको छैन, खाएको छैन।
हजुरले पनि खानु भएको छैन। त्यही बिहान अलिकति भात बचेको थियो त्यही खानुभयो।
त्यति
भित्र पकाउने ठाउँ त केही पनि छैन, केमा पकाउनुहुन्छ त?
त्यही मन्दिरसित भात अलिअलि ल्याएर खान्छु।
यताउताबाट माग्नुहुन्छ, दिनुहुन्छ सबैले?
हजुर, सबले अलिअलि दिन्छ।
अनि त्यो ग्यासको चुलो छ, सिलिन्डर छैन। ग्यास कसले लग्यो त्यो सिलिन्डर चाहिँ?
त्यो त उसलेको त्यसलाई के भने बिग्रेर त्यसै राखेको,
अनि चुलोहरू त उहाँको छोराले, हजुरको नातिले लगेर जानुभयो अरे त हो?
ल्याइएन, बिग्रेको।
अहिले मैले सुनेअनुसार त ग्यासको सिलिन्डरै बोकेर जानुभयो अरे हजुरको नातिले,
अब भएन बिग्रेको।
बिग्रेको हो। अनि त्यसपछि
त्यो त होइन होइन, त्यो मैले बेचेको हो भात खानु नपाएर।
बेच्नुभएको सिलिन्डर बेच्नुभयो?
सिलिन्डर त ऊ त्यो उसले मिस्त्रीलाई दिएको 1500मा
कतिमा बेच्नुभयो? खाना खाने खर्च नभएर ग्यासको सिलिन्डर बेच्नुभयो।
नभएर। हजुर हजुर।
अनि अब ग्यास बेचिसकेपछि हजुरले केमा खाने त नि अनि खाना बनाएर?
अब खोइ दाउरामा अरूको घरमा गएर दाउरामा पकाउनु,
कसको घरमा पकाउनुहुन्छ?
खोइ घर त कहाँ ठेगान भएको छैन।
ठेगान भएको छैन। उहाँको श्रीमती बिहे भएको, दुईवटा छोरा भएको भनेर भन्नुभयो। श्रीमती चाहिँ कता हुनुहुन्छ उहाँको?
उहाँ श्रीमती त कहाँ छ कहाँ छ बेपत्ता।
कति भयो?
10 वर्ष भयो कि 3 वर्ष भयो,
3 वर्ष भयो कि 10 वर्ष भयो थाहा भएन।
थाहा छैन, आएको छैन,
आउनुभएकै छैन। कहाँ हुनुहुन्छ के छ कसैलाई पनि थाहा छैन।
थाहा छैन। हजुर,
अनि नातिसँग तपाईँको कुरा हुन्छ कि नै?
कुरो त हुन्छ, अनि यो देखेपछि गइहाल्छ।
नातिले केही पैसा दिन्छन्?
कहीँ कहीँ दिन्छ यसलाई, नभए त दिँदैन।
कति दिन्छन्?
त्यही 100 200 दिन्छ।
100 200 दिन्छ। अब पैसा भयो भने गाउँ जाने, गाउँमा छै तपाईँको घर छ गाउँमा सिन्धुपाल्चोकमा?
छैन
कहाँ जाने त? गाउँमा आफन्तहरू हुनुहुन्छ त्यहीँ बस्ने?
बस्ने छ, अब छ भएर पनि दिँदैन,
भनेपछि अहिले अब उहाँले काम गर्नुहुन्थ्यो त्यतिन्जेलसम्म घरमा चुलो बल्थ्यो। अहिले अब उहाँको अवस्था यस्तो भएपछि अब काम गर्ने कोही पनि छैन, तपाईँले त काम गर्न सक्नुहुन्न होला।
छैन, सक्दैन। हजुर
अब पैसा उपचारको लागि के गर्ने हो? अस्पताल लग्न कति लाग्छ पैसा?
हजुर, खोइ कति लाग्छ कति लाग्छ थाहै छैन, छैन।
जानुभएकै छैन होइन? पैसा भए त जाने।
पैसा भए त जाने। हजुर, जाने।
जाने। अनि त्यो घरमा भित्र त्यो पुरै गनाउने बनाउनु भएको रहेछ, कोठाभरि गनाउँदो रहेछ, पिसाबै पिसाब गनाउने, त्यो झ्यालहरू खोलिदिनुपर्छ। अनि भएको कुरा बाहिर त्यो पिसाब फेरे पनि बिहान घाम लागेको हुन्छ, बाहिर ल्याएर सुकाइदिने।
अब हजुर हजुर, सुकाउँछ, जिजु मात्रै सुकाउँछ, के सुकाउनु
सुकाउनुहुन्न? हजुरले त अल्छी मान्नुहुन्छ अरे। अब हुन त बुढो भइसक्नुभयो हजुर पनि होइन, अब हजुरले नराम्रो भन्न खोजेको होइन।
अब यो।
अब छोराको अवस्था खुट्टै चल्दैन, गोडै चल्दैन, कम्मरदेखि तलतिर केही पनि चल्दैन।
हजुर हजुर,
अब हजुर त अलिअलि हिँड्न सक्नुहुन्छ, उठ्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ भनेपछि थोरै भए पनि हजुरले पकाएर उहाँलाई खुवाइदिनु पर्ने, तर हजुर पनि अल्छी मान्नुहुन्छ अरे त फेरि।
छैन छैन, म त पकाउनु त पकाउने ग्यासै छैन।
ग्यासै छैन। उहाँले मैले सोधेको बुवाले नि अल्छी मान्नुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो कि।
त्यो त भन्छ, यसले त बिचरा के भन्ने, यसलाई बिरामी भयो। अब त्यो त भनेको छैन मैले त, यसले त अल्छीलाई मान्यो होइन, ग्यासै छैन।
कति माया लाग्छ छोराको?
माया त धेरै लाग्छ नि, अब पैसा भएको त्यसलाई उपचार गर्छ
धेरै लाग्छ। अब जे भए पनि आफूले जन्माएको छोरा
छोरा, माया त लाग्छ।
दुःख सुख गरेर यत्रो बनाउनु भयो, आज यस्तो अवस्था भयो।
हजुर,
उहाँको छोराले त उहाँलाई हेर्नु भयो, नातिहरूले त हेर्दै हेरेनन् यस्तो।
हेर्दा हेरेन,
किन हेरेनन् जस्तो लाग्छ हजुरलाई?
खोइ यो के हो के हेर्दैन, अब आफै बेसो गरेर गयो।
त्यसो भए 2-3 दिन भयो त भातै खानु भएको छैन।
आहा,
उहाँले दिशा नगरेको कति भयो?
3 दिन भयो।
3 दिन भयो।
दिसै गर्नु भएको छैन, पिसाब मात्रै गरिराख्नु भएको छ। उहाँले रक्सी पनि खानुहुन्थ्यो हो?
खाँदैन, पहिला त खान्थ्यो,
पहिला खानुहुन्थ्यो अरे, पहिला खानुहुन्थ्यो, अहिले बिरामी भएबाट खानु भएको छैन।
खाँदैन।
भनेपछि पहिला
लड्ने बेला पनि, यो लड्ने बेला पनि खाएको थिइनँ।
के भएर लड्नु, कहाँ लड्नु भएको
बिहान लडेको ऊ उहाँ मन्दिर कामबाट काम गरेर आएछ अनि लडेको थियो।
कामबाट आउँदा? भनेपछि अहिले तपाईँसँग कति छ पैसा?
छैन पैसा, 200 छ।
कति छ? 200 छ। अब त्यो 200ले के खाने?
भरे खानुपर्छ। यो चिउरा बिस्कुट ल्याएर चियासित पिटेर दिन्छु यसलाई।
भात खुवाउने गर्नुहोस्, भातले पनि अलिकति तागत देला होइन।
हजुर
अब त्यो चिया र बिस्कुट मात्रै खुवाएर त नपुग्ला।
हजुर
हामीले पनि यस्तो तपाईँहरूको अवस्था यस्तो छ भनेर सोचे पनि थिएनौँ।
हजुर हजुर
यतिसम्मको दुःख परेको होला हजुरहरूलाई, यति गाह्रो भएर बस्नुभएको होला जस्तो लागेको थिएन हामीलाई होइन।
हजुर
त्यही भएर हामीले पैसा लिएर आएनौँ धेरै।
हजुर
हाम्रो तर्फबाट यो 500 रुपियाँ मात्रै छ, सुन्नुभयो नि?
हजुर
यो 500 रुपियाँ मात्रै छ। यो तपाईँसँग 200 रुपियाँ रहेछ, 700 रुपियाँ भयो।
हजुर
योले अलिकति भए पनि एक दुई छाक खर्च नगरिकन एक दुई छाक त आउला, आउँछ नि है।
आउँछ हजुर, आउँछ आउँछ हजुर हजुर।
यो 500 रुपियाँ राख्नु। अनि अरू तपाईँले चामल, तपाईँहरू गाउँ जाने कि नजाने पहिला? अब फेरि सहयोग गर्न हामीले सहयोग आयो भनेपछि अब उहाँहरू गाउँ जानुभयो भने तपाईँसँग मोबाइल नम्बर छ?
जाने
मोबाइल छ तपाईँको?
छैन,
छैन। गाउँ त जानुहुन्न नि तपाईँ, यहीँ बस्नुहुन्छ नि।
जाँदैन। हजुर हजुर
भनेपछि अब दर्शकहरूले सहयोग गरिदिनु होला। साँच्चीकै योभन्दा भावपूर्ण अवस्था अथवा दृश्य हामीले खोजेर कहीँ पनि पाउँदैनौँ।
हजुर
हिजोको दिनमा हजुरलाई पनि हुर्काउनलाई बढाउनलाई हजुरको बुवाले मम्मीले कति दुःख गर्नुभयो होला। आज यो ठाउँमा हुनुहुन्छ भनेपछि आज उहाँले पनि यत्रो बनाउनु भयो, तर यो अवस्थामा छोरा थला पर्दाखेरि उहाँले हार मान्नु भएको छैन। अझै पनि कतिबाट पैसा आउँछ कि, कसैले मागेर पैसा दिन्छ कि भनेर अझै पनि लागिराख्नु भएको छ एउटा आफ्नो छोरालाई बचाउनको लागि।
हजुर
उहाँको छोरा त निर्दयी बनेर गए, छोरा पनि के भनौँ, यस्तो अवस्थामा जसले बुबा र आमालाई छोडेर जान्छ भने उसलाई छोराको उपमा दिनुपर्छ जस्तो लाग्दैन मलाई। उहाँ छोराको नाममा भनिन्छ नि एउटा कलङ्क जस्तै हो। मैले भने पनि तपाईँले हेर्दै हुनुहुन्छ भने हजुर एउटा छोराको नाममा कलङ्क पनि हो। किनभने यस्तो अवस्थामा हुनुहुन्छ तपाईँको बुबा, हजुर बुवा यति बुढो भइसक्नुभयो, हजुरको सहाराले त केही न केही गर्ने आँट आउँथ्यो भने यो अवस्थामा हजुरले नै छोडेर जानुहुन्छ भनेपछि त पक्कै पनि तपाईँ छोरा भएर जन्मेको त काम छँदै छैन होला, त्यो पनि भन्न चाहेँ। ठिकै छ, जे जस्तो भए पनि जस्तो अवस्थामा बस्नुभएको छ खुसीसँग सफा गरेर बस्नुहोला।
हजुर
उहाँले पिसाब गर्नुभएको यो सुरुवाल छ, यो सुरुवाल खोलिदिनु होला, अनि त्यसपछि लगेर राखिदिनु होला, सुकाइदिनु होला घाममा होइन।
हजुर हजुर
अनि भित्र त्यो बिछाउने ओढ्ने डसनाहरू छन् नि, त्यो डसनाहरू सबै लगेर तपाईँले सुकाइदिनु होला घाममा, त्यो गरे पनि राम्रो हुन्छ।
हजुर हस्
हामी एक दुई दिनमा तपाईँलाई केही न केही भए पनि केही लिएर आउँछौँ सहयोग, बुझ्नुभयो नि?
हस् हस्
तपाईँसँग चुलो छैन होइन?
छैन
चुलो, ग्यास चुलो, ग्यासको चुलो चाहिँ छ, सिलिन्डर छैन।
छैन।
सिलिन्डर अनि चामलहरू अनि लत्ता कपडाहरू केही छ भने हामीले त्यो लिएर आउनेछौँ पक्कै पनि, त्यो पनि भन्न चाहन्छौँ। आजको यो दृश्य हेरिसकेपछि हजुरले आफ्नो तर्फबाट जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। मैले अपिल गरिराख्नु पर्दैन, सायद यो दृश्य हेरिसकेपछि हजुरले सहयोग गर्नुहुन्छ, हामीलाई आशा पनि छ, हामीलाई विश्वास पनि छ। साँच्चीकै उहाँको कोठाभित्र जाँदा हामीले बस्न पनि सकेनौँ, किनकि गनाइरहेको छ, पिसाब अब शरीरमै हुन्छ भनेपछि पक्कै पनि गनाउँछ। उहाँको अवस्था सफा गरेर राख्ने अवस्था उहाँको छैन, छोरालाई सफा गरेर राख्ने अवस्था उहाँको छैन। पैसा खोज्न जानुहुन्छ बुवा, भित्र 3 दिन भयो भात नखाएको भन्नुहुन्छ, 3-4 दिन भयो दिशा नगरेको भन्नुहुन्छ। ए बाबा, जब पेटमा खाना अन्न परेकै छैन भने दिशा कसरी आउँछ, त्यो पनि एउटा विषयवस्तु बन्न सक्छ। बिहान चिया र बिस्कुट खाएर कतिन्जेल बस्नुहुन्छ? यस्तो अवस्थामा रसिलो पोसिलो खानुपर्ने अवस्थामा एउटा चिया र बिस्कुटको भरमा जीवन काट्नुपर्छ भने सायद यो जिन्दगी काट्नुको औचित्य केही पनि छैन। आज हामी जे जस्तो भएर पनि एउटा सुक्खा भए पनि रोटी भात खाइरहेका छौँ भने त्यही एउटा रोटी किन्ने पैसा मात्रै बचाइदिनु भयो अथवा एउटा सार्वजनिक शौचालयमा पिसाब फेरेको 5 रुपियाँ मात्रै बचाइदिनु भयो भने यो परिवारमा खुसी पक्कै पनि हामीले छर्न सक्छौँ। हामीले यो पैसा दियौँ, सानो रकम हो, उहाँको लागि केही पनि ठुलो रकम होइन, तर उहाँको एक छाक त हामीले टार्न सकेका छौँ भने हाम्रो तर्फबाट हामीले यति गऱ्यौँ, हजुरले आफ्नो तर्फबाट गरिदिनु होला। उहाँको नम्बर छैन भनिसक्नु भएको छ, हामीले आफ्नो नम्बर राखिदिनेछौँ, सम्पर्क गर्नुहोस् जति सक्नुहुन्छ। म दुई हात जोडेर भन्न चाहन्छु, हजुरले यो परिवारको लागि अथवा यो बुबा र छोराको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु। हुन्छ, धेरैले हेरिराख्नु भएको छ हजुरहरूलाई, देश विदेशमा हुनुहुन्छ, नेपालमै हुनुहुन्छ होइन, धेरैले हेरिराख्नु भएको छ, उहाँलाई केही भन्न चाहनुहुन्छ?
हजुर
केही भन्नुहुन्छ? हामीलाई सहयोग गरिदिनु होला भनेर केही भन्न सक्नुहुन्छ?
मलाई सायद दिएपछि झन् राम्रो र झन् धेरै राम्रो आशीर्वाद लाग्छ तपाईँहरूलाई।
झन् राम्रो आशिष लाग्छ।
त्यही हो, अब म केही पनि जान्दिनँ, यो लेख्नेको भए त भयो।
ल ठिक छ।
उहाँलाई जति सक्नुहुन्छ हामी सबैले सहयोग गरिदिउँला। हामीले सहयोग गर्ने बाचा गरिसकेका छौँ, तपाईँले पनि गरिदिनु होला आफ्नो ठाउँबाट भन्न चाहन्छौँ। आजको भिडियो जस्तो लाग्यो त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया हजुरले दिनुहोला। यो परिवार, यो बाबु र छोराको लागि अलिकति भए पनि थोरै रकम अथवा खाद्यान्न जे हुन्छ तपाईँले सहयोग गरिदिनु होला भन्न चाहन्छु। फेरि पनि हामीले फलोअप रिपोर्ट प्रस्तुत गर्ने नै छौँ। आजको लागि यति नै भन्न चाहन्छु। Thank you so much.